र आफ्टर लङ टाइम हामी फेरि भ्लग लिएर आउँदैछु मैले। र अहिले म हालै यता क्याम्ब्रिजतिर आएको छु साथीहरूसँग घुम्न। ल, यो अहिले भर्खर यो एउटा म्युजियममा पसिरहेको छौँ क्याम्ब्रिजको। हाम्रो गाइजहरू यहाँ आफ्टर के अरे 45 minute drive from Peterborough हामी आइपुग्यौँ यहाँ। आजको वेदर चाहिँ एकदम नराम्रो छ, त्यही पनि हामी आउँदैछौँ। ल ल, let's go. ल गाइजहरू, let's go. ल भित्र भनेको मेन अमृत हो होइन, अनि त्योभन्दा खतरा गाइड चाहिँ हाम्रो केस हो। केस, हाम्रो केसजीले यहाँनिर कतिजना लगभग मोर देन 20 पिपुल्सलाई यो म्युजियममा र क्याम्ब्रिजमा लिएर होइन घुमाउनु भएको छ। केही के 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 भनिदिनु पऱ्यो यसो, के छ यसमा नि, यहाँ के के छ र त्यस्तो?
त्यस्तो पऱ्यो भने यहाँ मान्छे जो घुमाउन आएको हुन्छ।
केस गुरुङ, मेरो नाम केस हो।
हजुर, के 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 के
भोट मलाई दिनु होला, दिन मन लाग्यो भने दिनु, नत्र भने ठिकै छ।
के कारणले चाहिँ यहाँ घुमाउनु ल्याउनुहुन्छ, एउटा भनिदिनु पऱ्यो मेन कुरा।
यो चाहिँ नि बाघको चिन्ह हो।
हजुर।
यो चाहिँ नि पहिला वर्ल्ड वारमा चाहिँ नि
हाम्रो चुनाव चिन्ह यही हो रे।
ए
चुनाव चिन्ह।
ल, यस्तो रहेछ बाघ होइन यहाँनिर। बाघ भन्दा नि त लायन हो त यो त। सही छ है, एकदम पुरानो हो यो। केही भनिदिनु पऱ्यो अब।
यस्तो छ अब।
कस्तो हो?
सही आउने रहेछ है।
खै त मलाई केही भनिदिनुहुन्छ होला भनेर झन् यो ठाउँको लागि।
यो चाहिँ फिट्जविलियम हो। यहाँनिर चाहिँ फ्री इन्ट्री।
हजुर।
सो एकदम राम्रो।
के को लागि चाहिँ हामीलाई यो राम्रो हुन्छ होला यो ठाउँमा?
पेन्टिङहरू छ।
पेन्टिङहरू हो मेन चाहिँ। कस्तो मजाको ल आर्किटेक्चर यहाँनिर। सही छ। मेन इन्ट्रान्स चाहिँ यहाँ हो, इन्ट्रान्स। T T T T T T T. यस्तो छ स्ट्याचु, यस्तो मजा आएको छ ल हेर। डिजाइन यस्तो दामी छ ल, म्युजियमै हो यो। अब हामी सुरुमा ग्राउन्ड फ्लोर ग्यालरिज जाने, तल जाने हामी।
योहरू चाहिँ यो इजिप्सियन टुमहरू।
इजिप्सियनको हो। सही रहेछ त। Do not touch अरे प्लिज। यस्तो सही रहेछ ल, do not touch अरे। ल लागौँ अब, तलबाट जाने हामी। यस्तो मजा आएको छ ल।
केयरफुल है, लड्छ।
ल हेर त यहाँ, यो त बुद्ध जस्तो छ त हाम्रो। बुद्ध भगवान् छ है यहाँनिर। गन्धारा ए बुद्ध सरी। घुमिफिरी हाम्रो बुद्धको पनि मूर्ति रहेछ यहाँनिर गाइज।
चोरेर ल्याएर यहाँ पो रहेछ पहिला राजा भित्र ग्यारेजले बेचेर त्यो बेचेको। यो हराएको नि त ल्याउन चाहिँ नि।
त्यो चाहिँ म्युट गर्छु म यहाँ, don't worry.
Gandhara.
कस्तो मजा आएको छ ल। ए पेनिन्सुलाको रहेछ, अरेबियन। इजिप्सियनको। सब इजिप्टको है यिनीहरू। यस्तो दामी ल।
कुकुर रहेछ।
त्यो जमानामा उयो बनाएको होला क्या यिनीहरूले, त्यो बनाएर राखेको होला क्या।
पुरानो जमानाको हुन्छ नि त होइन। त्यस्तै गऱ्यो भने तिमी पहिलेको जुनीको तिम्रो फेरि यादहरू चाहिँ नि ब्याक आउँछ अरे कि।
यसरी राख्दाखेरि।
हेऱ्यो भने ठ्याक्कै कहिले कहिले पनि ठ्याक्कै झस्स सम्झिँदै क्या त्यो फिल्मतिर जस्तै।
अँ, त्यो डेजाभु टाइपको होइन, पहिलेको पास्ट पास्ट।
यो चाहिँ नि पहिलाको जुनीमा पहिला चाहिँ नि किङ चाहिँ नि होइन, 500 बिसीमा चाहिँ नि उहाँको नाम चाहिँ नि अलेक्जेन्डर के रहेछ म्याग्जन भन्नेले चाहिँ नि आफ्नो बुढीलाई लेखेको है त्यो। पहिला चाहिँ यसरी लभ लेटर लेख्ने त्यो चलन थियो अरे कि।
ढुङ्गामा होइन?
Thank you very much. अलिकति।
अमृत।
पहिला होइन, तराईमा चाहिँ नि मकै चाहिँ नि यो यस्तोमा पकाउँथ्यो अरे कि।
मकै त्यसै सुरु भएको। यहाँ रहेछ नि त नि क्राफ्ट त खतरा। सही त यहाँ रहेछ नि त नि, डेथ एन्ड ब्युरियल। हजुर, डगको सिल्ड त यहाँ छ नि त, डेन्जर।
अहिले एडी हो, अहिले एडी।
यो त यो त एडी हो नि अहिले त, बिसी हो त, 600 to 450 BC हो त। कहिलेदेखि एडीमा गएको?
अनि त्योभन्दा अगाडि पनि के थियो भन्नु?
होइन, अब होइन, अहिले 2000 भयो होइन, 2000 1900 थियो, 1800 थियो, 1700 थियो, त्यस्तै 1100 भयो होइन, 1000 भयो।
कहिलेदेखि चाहिँ बिसीबाट एसी एडी चेन्ज भएको?
900 भयो होइन, 800 भयो होला। अब 800 इयर्सको के अरे, अहिले चाहिँ 2000 हो। त्यही त नि हो, सोध्नु खोजेको किन यो खास एक्चुअलमा कति पुरानो रहेछ भनेर कि। अहिले पनि जस्तै 2026 भयो।
त्यो क्राइस्टको बर्थपछि चाहिँ हाम्रो एडी स्टार्ट भएको होइन, होइन र?
त्यो
भएर अनि त्यो क्राइस्ट जन्मनुभन्दा अगाडि त बिसी थियो नि।
2500 वर्ष। 2500 वर्ष।
2500 वर्ष पुरानो।
तपाईँले कसरी 25, 4000
3000 भनेको त त्यस्तै त हो नि।
तपाईँले 4000।
मेरो हिसाबमा तपाईँले
ल ल ल, पहिलोचोटि यो चाहिँ कस्तो भन्दाखेरि सबभन्दा पहिला चाहिँ हन्टर ग्यादरर्स भन्ने थियो कि। अनि उनीहरू चाहिँ first people to step in the यो ल्यान्ड होइन। अनि त्यो मान्छेहरू चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि like they were from the Europe, त्यो नर्थ युरोपतिरहरूबाट, उतातिरबाट कि। त्यतिखेर जुन अहिले छ नि च्यानल, इङ्ग्लिस च्यानल होइन, त्यो चाहिँ पहिले थिएन कि, किनभने यो चाहिँ युरोपियन कन्टिनेन्ट चाहिँ कम्प्लिटली एउटै थियो कि।
हिस्ट्री च्यानलहरू।
तर पछि गएर चाहिँ लाइक त्यो सेपरेट भएको कि, इङ्ग्लिस च्यानल बनेको, अनि त्यसपछि युके मेनल्यान्ड छुट्टिएको होइन, अनि त्यसपछि युरोपियनको अरू कन्ट्रीहरू छुटेको। तर त्यो पहिले इङ्ग्लिस च्यानल चाहिँ थिएन कि। अनि त्यसपछि यहाँनिर के छ यो, अनि त्यही बेलामा चाहिँ लाइक यो स्टोन एज भन्ने जुन छ नि, अब तिनीहरूले अब त्यो बनाएको हो। अनि त्यसपछि के छ, जिगोट थियो, यो चाहिँ मलाई थाहा भएन है। फारो, यो पनि मलाई थाहा भएन। बर्थ अफ बुद्ध अरे, 500 बिफोर क्राइस्ट रहेछ। अनि त्यसपछि यहाँनिर त्यो थाहा भएन। सो सिम्पली यस्तो भयो, हिस्ट्री चाहिँ के छ भन्दाखेरि हन्टर ग्यादरर्सहरू सुरुमा आयो होइन, अनि त्यसपछि चाहिँ त्यो एजलाई चाहिँ स्टोन एज भन्छ कि। सुरुमा चाहिँ स्टोन एज आयो होइन, अनि त्यसपछि तिम्रो चाहिँ त्यसपछि ब्रोन्ज एज आयो कि। अनि ब्रोन्ज एजमा चाहिँ मान्छेहरूले चाहिँ त्यो मेटलहरू बनाउन थाल्यो। त्यसपछि आइरन एज आयो। आइरन एजमा चाहिँ फर्स्ट कोइन चाहिँ त्यतिखेर बनाएको कि तिनीहरूले आइरन कोइन भन्दाखेरि चाहिँ यता हो होइन। अनि आइरन एज, अनि त्यसपछि आइरन एजपछि अनि
त्यहाँदेखि कोइनहरूको उयो भयो, कोइनहरूले अब ट्रेड गर्नु थाल्यो मान्छेहरूले आइरन।
ट्रेड गर्न थाल्यो। अनि आइरन एजपछि अनि त्यसपछि लाइक अब त्यहाँनिर के भन्छ, रोमनहरूले इन्भेड गर्यो होइन। अनि त्यसपछि रोमनले लगभग 400 इयर्स जति चाहिँ ब्रिटेनलाई रुल गर्यो कि। मतलब ब्रिटेनको लाइक डेभलपमेन्ट त्यहाँबाट स्टार्ट भएको कि खासमा, किनभने तिनीहरूसँग त्यो सिस्टम थियो कि हुन्छ नि।
रोमनसँग।
अनि तिनीहरूले चाहिँ रोडहरू बनाइदिने, अनि स्कुलहरू बनाइदिने, त्यस्तो लाइक अलिक सिभिलाइजेसन हुन थाल्यो कि। सो 400 इयर्ससम्म उनीहरूले लड्यो। अनि त्यसपछि त्यही हो, पछि छोडेर गयो। अनि यहाँनिर अब कसले राज गर्ने भनेर काठमा सुरु भयो। ल अब कट गर्दै।
है, यहाँनिर कोइनहरू स्टार्टिङ गरेको छ यहाँ होइन, सुनहरूको पनि।
यहाँबाट 401 बिसीसम्म रहेछ ग्रिक राइटरसम्म।
त्यही त।
यो अमृत के होइन, कताबाट चाहिँ यस्तो यो यिनीहरू त होइन 400 बिसीलाई तिम्रो ब्लग रेडी।
रेडी, भन भन।
मेरो कन्क्लुजन मैले त्यही एउटा यस्तो यो कोइनहरू होइन कति अब पुरानो वर्षौँदेखि भयो नि त होइन, मान्छेले त अभियसली देख्न गर्न लाग्दैन नि त। म हामी पछि फ्युचरमा चाहिँ नि 21st सेन्चुरीमा चाहिँ मान्छेले चाहिँ यस्तो गोल्ड बनाउँछ कि चाहिँ म्युजियम बनाउँछ होइन, त्यो भनेर राख्दैन नि त। यिनीहरू कताबाट उस गरेर भन्दा चाहिँ कि त यो सबै चाहिँ मोस्टली चाहिँ ग्रेप्समा हुन्छ नि त, मान्छेहरू मर्दै अरे कि फ्युनरलमा जलाउने होइन। हाम्रो अरूमा त थाहा छैन, हाम्रो गुरुङमा पनि के हुन्छ भने होइन, एउटा म बित्यो भने खास कल्चरले चाहिँ नि मेरो भएको सबै सम्पत्ति चाहिँ नि, सम्पत्ति भने मेरो चाहिँ नि हुन्छ नि त, यस्तो मोबाइल सबैलाई चाहिँ नि लगेर चितामा जलाउनुपर्छ कि त त्यहाँदेखि त्यहाँ गाडेको छ भने त्यहाँ राखेर चाहिँ दिनुपर्छ होइन।
लुगाफाटा यताउति।
मरेको मान्छेको केही पनि चिजहरू चाहिँ घरमा राख्नु हुँदैन भन्दो रहेछ कि। अनि they got the same thing कि। अनि यो कति कुरोहरू चाहिँ नि होइन ग्रेभ्स कि त्यहाँबाट एउटामै होला कि मोस्ट अफ देमहरू चाहिँ होइन त्यो ग्रेभबाट चाहिँ नि उनीहरूले त्यहाँबाट डिग गरेर भेट्टाएर त्यहाँबाट उनीहरूले चाहिँ they have idea कि यस्तो यस्तो चाहिँ नि पहिलाको मान्छे जमानामा यसरी गर्थ्यो अरे भनेर। जस्तै यो वाइन बल भयो होइन, यो नम्बर सिक्सको वाइन बल पनि त्यही छ, कति वर्ष पुरानो रहेछ त्यो वाइन जार, वाइन जारको होइन, तिनीहरूले त्यसरी आइडिया
वाइन जार। गोल्डै रहेछ।
त्यो अनि मान्छेहरूले कति यो छ नि, यो थाहा छ, यो के अरे के भन्छ यसलाई, त्यो यो पुरानो क्राफ्टिङहरू गर्ने मान्छेहरू हुन्छ नि, त्यो उनीहरूले कति ठाउँमा खन्ने होइन, उयो डिग गर्ने यताउति गर्ने हुन्छ नि त आर्कियोलोजिस्टहरूले।
आर्कियोलोजिस्ट।
तिनीहरूले कति ठाउँमा गएर पुरानो पुरानो होइन त्यो ठाउँमा कहाँ ग्रेभयार्डहरूदेखि लिएर होइन रिसर्च गरे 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 कारण त्यही त हो नि उनीहरूले।
त्यो सोर्स, मेन सोर्स अफ उस भनेको नि ग्रेभ रे कि ग्रेभयार्ड रे।
हो। खतरा छ त यो त बक्सहरू मम्मीको 1000 BCE अरे, 3200 years ago. यस्तो खतरा।
यस्तोमा राख्यो यार मान्छे।
त्यो नि यस्तो पेन्टिङ गरेर हेर न फेरि, यस्तो पेन्टिङ छ
काठको
काठमा है। कस्तो डिजाइन यो, कस्तो डिटेलिङ गरेछ। 3500 years ago यस्तो खतरा गरेर राखेको। यहाँ रहेछ नि त अनि। बक्स।
तिमीलाई होइन यो मम्मीको यस्तो भन्दा चाहिँ अलिक फेसिनेटेड लाग्दैन त्यो उसो सुन्दाखेरि?
अँ, रमाइलो लाग्छ मलाई लास्टै, कस्तो कस्तो हुन्थ्यो होला भन्ने होइन। यस्तो देखेर पनि मलाई एकचोटि इजिप्ट जानु चाहिँ मन लाग्छ हेर्नलाई क्या, त्यो पिरामिडहरू क्या, कस्तो सही हुन्छ होला क्या। तिमीलाई डर लाग्छ होला नि फेरि हेर्नु मम्मीहरू देखेर, भूतहरू देखेर।
त्यो डर लाग्छ, त्यो फेसिनेटेड हुन्छ नि त, कस्तो के होला त्यहाँनिर।
त मान्छे नै छ जस्तो छ यहाँ त, त्यो बाँधेर यहाँ पनि। किन हामी खालि इजिप्टहरूको मात्रै यो हिस्ट्रीहरू धेरै देखिरहेको छौँ यहाँ, किन, के कारण जस्तो लाग्छ? के अरू देशको चाहिँ हिस्ट्री नै छैन र? के जस्तो लाग्छ?
वर्ल्डमा सबभन्दा बढी भयो भनेको नि तिम्रो रिच इन हिस्ट्री चाहिँ पुरानो उसबाट भन्यो भने चाहिँ अब तिम्रो एउटा इजिप्ट भयो अभियसली होइन, वर्ल्डमा सबभन्दा उसै डेभलप भएको भनेको नि। अनि अघि हामीले हेरेको रोमको भयो, अनि त्यसपछि नि ग्रिक होइन, जति पनि इङ्ग्लिस वर्डहरू प्रायः सब ग्रिकबाट आएको छ
मिडल इस्ट जङ्गेज।
अनि त्यो हो। अनि त्यसपछि चाहिँ नि अर्को भनेको चाहिँ चाइनाको चाहिँ गेङ्गिस खानहरू भयो, चिङ डाइनेस्टी भयो, त्यति अलमोस्ट भनेको वर्ल्ड नै त्यतिमै बस्यो कि त्यहाँबाट त्यतिबाट बल्ल डेभलप भएको।
त्यतिमै हो।
अब इरानको अलिअलि छ होइन, अनि जति पनि मम्मी थाहा भएको है
हाम्रो देशको त केही भएन है।
हामीले चाहिँ बिचरा बच्चै होइन, गौतम बुद्ध त 500 बिसीमा रहेछ। खासै रियल उसो छैन।
मान्छे काटिएको छ, अनि त्यसपछि यता हरिण हो कि के हो?
त्यो हरिणको टाउको समातेको होला, त्यो मारेको होला, अनि त्यसको त्यो तल खुन झरेको जस्तो लाग्यो क्या, ड्रपलेट जस्तो बनाएको नि।
Cartier of initial limestone showing the sacrifice of an oryx of emblem was unused for a short period.
त्यस्तो खालको गर्थ्यो है।
Sacrifice of an oryx.
Dagger, कप्परको dagger रहेछ।
सुन्नुभयो
कन्फ्युजमा भयो।
च्याटजिपिटीले त भयो, गुगल पनि एआई छ नि अहिले होइन।
गुगल पनि को पाइलट भएछ नि अहिले, फोटो गुगलमा।
को पाइलट त माइक्रोसफ्टको हो, गुगलको त्यो गुगलको के हो यार?
अँ, म त माइक्रोसफ्ट गुगलमै आइरहेको हुन्थ्यो त्यो पनि। भेटायो भेटायो।
गुगलले चाहिँ what is this भनेको this object is the sandstone grave stela featuring an Arabic inscription or in the Kufic.
A, अब हामी माथि जाँदैछौँ।
त्यो हेर्नु, त्यो हेर्नु, त्यस्तो बेसी रहेछ नि त होइन, त्यस्तो अलिक अब म्युजियममै राख्नुपर्ने त्यस्तो।
पेन्टेसन होइन।
त्यो लिएर एसेम्बल गरेर पाकिस्तानी आएको थियो कि त्यसले नि त्यो पेन्टिङ सबै काम गर्छ कि। अब त्यो मार्बल भने भन्छ त्यो मार्बलले, त्यसले उसले त्यो मार्बलहरू त्यस्तै फेसिनेटेड।
मजाको पेन्टिङहरू रहेछ यहाँनिर।
यो चाहिँ होइन, नेपालको राजा वीरेन्द्रले होइन यहाँको उसलाई चाहिँ दिएको अरे कि यो चाहिँ।
ए यो
त्यो चाहिँ नि राजा वीरेन्द्र चाहिँ नि त्यो हाम्रो नेपालमा चाहिँ नि त्यो सालको पात हुन्छ नि त, उहाँ हिमालको छेउको त्यो लेकको त्यो सालको पात चाहिँ नि होइन काठ काटेर त्यसले चाहिँ बनाएको अरे कि राजा वीरेन्द्रले दिएको अरे यहाँको पहिलाको रानी मनोभन्दा अगाडि।
अँ खै नाम चाहिँ किन छैन त?
यो बस्यो भने चाहिँ नेपालमा बसे जस्तो आनन्द आउँछ अरे।
अँ, त्यो भएर बसेको भने।
थाहा पायो भने गाली गर्छ।
सही हो, सही। वीरेन्द्र राजालाई सम्झेर के भन्दैन त एक दुई शब्द।
मैले होइन वीरेन्द्र राजा जस्तै मेरो आत्मामा त वीरेन्द्र राजा चढे जस्तो लाग्छ। अनि नेपाली जनताले त्यो भएन भनौँ त।
मेड इन इजिप्ट, इजिप्टको फेरि जाँदैछ हामी फोटोहरूको।
The origin of the medal रे कसैको मेडल छ।
पैसाहरू सुरु भएको होला अहिले।
What's of Italian.
हजुर।
अब होइन, the origin of the medal रे है। अब फिट्ज विलियम म्युजियमको उस अनुसारले चाहिँ नि मेडल चाहिँ नि हामीले हरेक एवार्डमा यताउता किन म्युजियम दिन्छ त? मेडलको उस चाहिँ नि कन्सेप्ट कहाँबाट आएको अरे भन्दा चाहिँ नि इटालीमा चाहिँ नि इटालीको उसमा चाहिँ नि होइन इटालियन उसबाट चाहिँ नि आएको अरे एज पर this one होइन। 1395तिर होइन, बिट्विन 1395 1455मा फर्स्ट मेडल बनाएको थियो अरे होइन। अनि त्यही चाहिँ फर्स्ट फर्स्ट मेडल त्यो बेलाको यिनीहरू नै हो। इटालीमा चाहिँ फर्स्ट मेडल चाहिँ नम्बर वान चाहिँ नि फ्रान्सेस्को I da Carrara, master of Treviso and पदुवाले अननोन आर्टिस्ट बनाएको मेडल रे। ए arguably the first medal रे। This remarkable piece of celebrated piece celebrates the recapture of the Padua from
त्यहाँदेखि ठुलो ठुलो हुँदै सानो हुँदै होइन।
1390मा बनाएको भनेको आज नि 2025 भनेपछि 500, 600, almost 700 वर्ष अगाडि बनाएको रहेछ यो इटालीमा चाहिँ नि रोमन कोइन्सले।
एवार्ड दिने होइन, मेडल दिएर। ल कस्तो राम्रो छ ल मेडलहरू।
त्यतातिर जाँदाखेरि त चटपटे चटपटे लाग्ने।
चटपटे बास्ना अरे,
कसले चक्कर खाएको छ?
चटपट खाँदैछ कि चटपट पानीपुरी खाँदैछ है कान्छी। रिसर्च गर्ने बेला हो त्यसको बारेमा। यहाँ जिसस क्राइस्ट पुरा स्याड हुनुहुन्छ यहाँ फेरि, बिचरा दुखी पीडित।
आएर ढलिरहेको छ, स्याड भएर बिचरा। Please not. यो चाहिँ खतरा पियानो छ यो। बजाइदिउँ कि क्या हो, तर नछुनु भनेको छ र पो त, न त म बजाइदिन्थेँ। यसरी बजाउने बित्तिकै यसरी डान्स भइहाल्छ यहाँ फेरि मान्छेहरूको। यस्तो खतरा हो फेरि पियानो। सही हो। ल लागौँ होला अब है, अब अर्कोतिर। खोइ कहाँ छ गेङ्गिस खान?
यो गेङ्गिस खान होइन?
हो र?
कि कसको आउने त्यो?
होइन होला त गेङ्गिसको त।
स्पेसल।
ओहो, सही देखाएको त।
फोरेर अनि यो त वाइट माथि छ, वाइट।
को रहेछ त? अब हामी चाहिँ म्युजियमबाट निस्क्यौँ। यो दिनभरि गरेर पनि नसकिने म्युजियम रहेछ यो। निस्केर बाहिर आउँदैछौँ। थकित छ सबै होइन, थाकिसक्यो। यस्तो छ है फ्रन्टबाट हेर्दा चाहिँ। दिनभरि पनि नसकिने म्युजियम रहेछ यो चाहिँ। यहाँको चाहिँ दामी म्युजियम हो क्याम्ब्रिजको चाहिँ। अब बाहिर निस्क्यो, अब लाग्न आँटेको है। गाइज, यो चाहिँ क्याम्ब्रिज कलेज रहेछ यहाँ चाहिँ। हामी अहिले क्याम्ब्रिजको युनिभर्सिटीको सबैतिर भइरहेछ, यहाँ हिँडिरहेछौँ। क्याम्ब्रिज भनेको ठुलो युनिभर्सिटी हो नि त कान्छी। अनि त्यसमै त्यो क्याम्ब्रिजको त आइल्स पनि त्यही हो। आइल्स पनि त्यही हो, इङ्ग्लिस ल्याङ्ग्वेज। हामी अहिले क्याम्ब्रिज स्ट्रिटमा हिँडिरहेछौँ।
जाडो भइरहेको छ।
जाडो भइरहेको छ, भोक पनि लागिरहेको छ अरे कान्छीलाई। गाइजहरू अलिकति यस्तो खाइदिउँ होला, थोरै भोक लाग्यो जस्तो हाम्रो। ए हो, ल ल। क्याम्ब्रिज भनेको थाहा छैन? आइल्स इङ्ग्लिस ल्याङ्ग्वेजहरू मेन सबै त्यहीबाट त गराउने हो नि। ल, अनि क्याम्ब्रिज युनिभर्सिटीको त आइल्स हो त नि।
क्याम्ब्रिज युनिभर्सिटी भन्ने कहाँ छ त्यस्तो बिल्डिङ भन्नु?
ए, बिल्डिङ भनेको त्यो चाहिँ मलाई थाहा भएन।
ऊ यहाँ पर हेर त कान्छा, कस्तो राम्रो भयो नि पर।
सही रहेछ। सही।
के अरे, BBC वानबाट चाहिँ लाइभ आउँछ कि।
के भन्ने हो?
के भन्ने?
प्रेयर चाहिँ।
ए, प्रेयर। ए, यो चाहिँ?
अनि यसको जुन रुफ छ नि होइन, त्यो रुफ चाहिँ एकदमै लाइक वर्ल्डकै टप त्यो हाइटको डिफरेन्स छ कि।
वर्ल्ड्स टलेस्ट चर्च हो।
होइन, टलेस्ट होइन, त्यो रुफ के।
ए, रुफको त उयो त के भन्छ?
त्यो फ्लोरदेखि रुफको डिस्टेन्स हुन्छ नि।
ए।
खासमा यसलाई चाहिँ टलेस्ट किन भन्छ? के के उसमा आधारमा टलेस्ट भन्छ यसलाई चाहिँ? किनभने
त सही छ त ल। क्याम्ब्रिजहरूको छ है।
तिमीले कानमा हाल्ने कुरा लिएर आएको?
हँ?
कानमा हाल्ने कुरा।
छ।
ल्याउनु मलाई।
ल, हामी अब फाइनली यहाँ खाँदैछौँ कोरियन जस्तो लाग्यो। सुसी भन्छ, सुसी भने कोरियन कि जापानिज हो? जापानिज फुड खानु जाँदैछौँ।
खोलेर चाहिँ हो कि?
होइन, यहाँ अब हाम्रो आइटमहरू सबै छ है यहाँ। हाम्रो जापानिज रेस्टुरेन्टबाट होइन, टक्क सबै रेडी फाइनली।
हाम्रो के सर अलिक बिजी हुनुहुन्छ कानमा लाएर होइन, ठिकै छ। अब के छ,
त्यो दुइटा एउटै भएछ नि त।
खोलेर हेरौँ के छ। वा ल, यस्तो सही सही छ खानेकुराहरू। आमामामा। डाइटिङमा छौँ हामी सबैजना।
ए, कता हेर्ने हो?
उता स्टोरी हो हाम्रो कान्छीको त स्टोरी। फोटो खिचेर पठाइदिनु न केस बुहारीलाई। आमामा आमामा। ल है, ल है, ल है।
सही छ।
चिकन नै हो नि है?
चिकन हो, डेफिनेटली चिकन हो, 100%।
चिकन हो। अब हाम्रो अमृत सरले खाएको पनि मैले यहाँ भिडियोमा हाल्दैछु। आमामा ल दामी चिकन, ल चिकन चाउमिन, नेपालीमा चिकन चाउमिन, अब कोरियन भाषामा त खै के के यो वासाबी के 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 छ यो है, यो जापानिजमा चाहिँ। खानपिन हाम्रो सकियो। कस्तो भयो त अनि अमृत, केही भन न, खानेकुरा कस्तो रहेछ?
दामी भयो, मिठो भयो।
मन्साहरूलाई कस्तो लाग्यो नि? राम्रो लाग्यो? कान्छी कस्तो भयो त अनि भन तिम्रो नि, मिठो भयो तिमीलाई?
दामी भयो खाना, राम्रो भयो, मिठो भयो।
स्टोरी हुँदैछ, एकदम मिठो थियो। जापानिज खाइयो। नाम चाहिँ के हो यो? कोरियन रहेछ, Korean style barbecue chicken bento.
Japanese होइन त?
Korean रहेछ यहाँ फेरि, यता चाहिँ जापानिज रहेछ। वासाबी कस्तो राम्रो छ सब यहीँबाट उठाउने हो, अनि अगाडि गएर चेकआउट गर्ने हो। सबै यहीँ हुन्छ यिनीहरूको। महँगो 45 पाउन्ड छवटा है।
एउटाको 45 पाउन्ड पऱ्यो उनीहरूको अल्डरसटको।
दह्रो दह्रो सपिङ गरेको आज क्याम्प।
अनि दुइटाको 260, 465, 30 पाउन्ड कति पऱ्यो?
यहाँ हामी बस कुरिरहेछौँ जानलाई।
32.5 पऱ्यो। हाम्रो आजको प्रगति
प्रगति सपिङ खतरा हो। कति कति छ, कति 50 पाउन्ड भनेको होइन अल्डरसटमा?
45 50 पछि हो।
त्यस्तो गर्ने राम्रो ल।
हँ? ठुलो नेपाल दादाले हजुर लिनुहोस् भनेर सरले नि यस्तरी कमाएको, यस्तो सर यस्तो पसिना निकालेको कमाइ।
ए हामी अब बस चलाउन आँटिरहेको छौँ यहाँ। बस चलाउने ड्राइभर यहाँ छ एकजना, एकजना यता छ। ए ल सकियो अरे। ल अब ब्याक टु अब पार्किङ लट, त्यहाँदेखि घर।
आजको हाम्रो गन्तव्य त्यसपछि यहीँ खतम हुन्छ।
अनि गन्तव्य खत्तम हुन्छ आजको।